भारतपछि चीनले पनि टेक्यो घुँडा। लिपुलेखको बाटोबाट कैलाश मानसरोवर जाने बाटो सदाका लागि बन्द हुने संकेत। बेजिङमै पुगेर मन्त्री खनालले राष्ट्रियताको पक्षमा लिएको अडानको चौतर्फी चर्चा। खुल्यो पोखरा विमानस्थलको भ्रष्टाचारको फाइल। मन्त्री खनालको प्रश्नले किन मौन बस्न बाध्य भए चिनिया विदेश मन्त्री वाङ? अहिले चीन भ्रमणमा रहेका परराष्ट्र मन्त्री शिशिर खनालले जसरी नेपालको राष्ट्रियताको आवाज बेजिङको मुटुमै पुगेर उठाए, त्यसको अहिले नेपालदेखि अन्तर्राष्ट्रिय मञ्चसम्मै चौतर्फी चर्चा र प्रशंसा भइरहेको छ। कालापानी, लिम्पियाधुरा र लिपुलेख यी विषयहरू विगतमा नेपालका लागि सधैँ एउटा हटकेक त हुन्थे, तर ती विषयमा नेपालले कहिल्यै छिमेकीहरूसँग आँखा जुधाएर दह्रोसँग कुरा गर्न सकेको थिएन। हाम्रा कूटनीतिज्ञहरू समेत सधैँ डराउने, पन्छिने वा घुमाउरो कुरा गर्ने गर्थे। तर यसपटक मन्त्री खनालले चीनका विदेश मन्त्री वाङ यीसँगको उच्चस्तरीय भेटमा नेपालको दृढ अडान प्रस्तुत गर्दै सीमा मिचिएको र हस्तक्षेप गरिएको विषयमा सिधै प्रश्न उठाए। उनले स्पष्टसँग भनेका थिए, नेपालको भूमिमाथि चीन र भारतले गर्ने सम्झौता कसरी मान्य हुन्छ? उनको यो प्रश्नले चीनका विदेश मन्त्रीलाई समेत रक्षात्मक बनाएको थियो। सबैभन्दा महत्त्वपूर्ण कुरा लिपुलेखको बाटो प्रयोग गरेर कैलाश मानसरोवरको यात्रा र व्यापार गर्ने जुन सहमति भारत र चीनबीच भएको थियो, त्यसले नेपालको सार्वभौम सत्तामाथि ठूलो चोट पुर्याएको छ। दशकौंदेखि नेपालले आफ्नो भूमि मिचिएको भन्दै आपत्ति जनाउँदै आए पनि शक्तिशाली राष्ट्रहरूले नेपालको कुरालाई सुनेको नसुने झैँ गरेका थिए। तर यसपटक मन्त्री खनालले आफ्नो चिनिया समकक्षीलाई सम्झाए कि यी भूभाग नेपालका हुन्। उनले दुवै छिमेकीलाई, अझ भनौँ दुवै छिमेकी देशलाई कूटनीतिक नोट पठाइसकेको स्मरण गराउँदै फेरि पनि कूटनीतिक दबाव सिर्जना गरे। जब चिनिया विदेश मन्त्री वाङ यीले यो त भारत नेपालको मामिला हो भनेर उम्कन खोजे, तब उनले थप आक्रामक हुँदै सोधे, यदि यो भारत नेपालको मामिला हो भने चीन किन यसमा सहभागी भयो? किन दुई देशको बीचमा सम्झौता भयो? उनको यो कूटनीतिक स्ट्राइकले आज चीनलाई जवाबविहीन बनाएको छ। यसले के संकेत गर्छ भने लिपुलेखको बाटोबाट हुँदै आएको कैलाश मानसरोवरको यात्रा अब सदाका लागि बन्द हुने बाटोमा छ। नेपालको यो कडा अडानपछि चीनले पनि सीमा विवादलाई वार्ता र संवाद मार्फत समाधान गर्ने कुरा दोहोर्याउन बाध्य हुनु परेको छ। यो नेपालका लागि एक ठूलो कूटनीतिक उपलब्धि समेत हो। तर यहाँ चर्चा यतिमा मात्रै सकिँदैन। मन्त्री खनालले अर्को एउटा यस्तो फाइल खोलेका छन् जसले अहिले जताततै चर्चा पाइरहेको छ। त्यो हो पोखरा विमानस्थलको भ्रष्टाचारको फाइल। चिनिया कम्पनीले निर्माण गरेको पोखरा विमानस्थलमा भएको अर्बौंको अनियमितता र संसदीय छानबिन समितिको प्रतिवेदनबारे उनले बेजिङमै पुगेर प्रश्न उठाए। यो विषय चीनका लागि अत्यन्तै संवेदनशील पनि थियो। चिनिया विदेश मन्त्रीले आफै सोधे, त्यहाँ के भइरहेको छ? के यो विषयमा तपाईहरूले किन यति कडा गरिरहनु भएको छ? मन्त्री खनालको स्पष्ट र कडा जवाब थियो, त्यहाँ न्यायिक छानबिन भइरहेको छ र दोषी जो भए पनि कारवाही हुन्छ। नेपाल सरकार कुनै पनि अनियमितताको पक्षमा छैन। यो जवाबले चीनको ठूलो लगानीमाथि नेपालको कडा निगरानी रहेको र अब नेपाल कसैका अगाडि झुकेर भ्रष्टाचारलाई प्रश्रय दिनेवाला छैन भन्ने सन्देश दिएको छ। विमानस्थल निर्माणको नाममा नेपालमाथि थोपरिएको ऋण र त्यसमा भएको अनैतिक चलखेललाई मन्त्री खनालले जसरी बेजिङमा लगेर उजागर गरे, त्यो आफैमा एउटा ऐतिहासिक कदम पनि हो। चीनको स्वार्थका लागि नेपालमा बढ्दै गएको अमेरिकी गतिविधिबारे पनि चीनले घुमाउरो धम्की दिन खोजेको थियो। विदेश मन्त्री वाङ यीले टाढाको मित्रता भन्दा छिमेकी राम्रो हुन्छ भन्दै नेपाललाई तर्साउन खोजे, तर मन्त्री खनालले नेपालको असंलग्न परराष्ट्र नीतिमा कसैसँग सम्झौता नहुने कुरा स्पष्ट पारे। उनले चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ्समा सहभागी हुने प्रस्तावलाई ठाडै अस्वीकार समेत गरिदिए। यो निर्णयले नेपाल अब कुनै पनि शक्ति राष्ट्रको घेराबन्दीमा पर्दैन भन्ने कुरा विश्वलाई बुझाएको छ। के एउटा सानो मुलुकले विश्वको शक्तिशाली राष्ट्र चीनलाई नाइ भन्नु, त्यो पनि आफ्नै घरमा बसेर, यो चान्चुने साहस हो र? पक्कै होइन। उनले नेपाल एक चीन नीतिमा दृढ रहेको तर नेपालको माटो कुनै पनि छिमेकी वा तेस्रो देशको विरुद्ध प्रयोग हुन नदिने अडान लिए। उनले चीनलाई यो स्पष्ट पारे कि नेपालको मित्रता हजारौं वर्ष पुरानो भए पनि राष्ट्रिय स्वार्थ र सीमाको मुद्दामा अब नेपालले सम्झौता गर्दैन। अहिले प्रश्न उठ्छ, सीमा विवाद र पोखरा विमानस्थलको भ्रष्टाचार जस्ता दुई ठूला र संवेदनशील मुद्दाहरू एकैसाथ उठाउँदा चीनले अब कसरी जवाब देला? चीनले नेपालको कूटनीतिक दबावलाई कतिन्जेल थेग्ला? के चीनले लिपुलेखको मुद्दामा नेपाललाई न्याय देला वा पोखरा विमानस्थलका दोषीहरूलाई कारवाही गर्न चीनले सघाउला? यो भ्रमणले नेपालको कूटनीतिक बजारमा ठूलो तरङ्ग ल्याएको छ। मन्त्री खनालले जुन प्रकारको अडान लिएका छन् त्यसले भविष्यमा नेपालको परराष्ट्र नीतिलाई नयाँ दिशा दिनेछ। भ्रष्टाचार र सीमा विवाद जस्ता देशका स्वाभिमानसँग जोडिएका विषयहरूलाई उनले जसरी प्राथमिकतामा राखे त्यसले नेपाली जनताको मन जितेको छ।